काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि प्रधानमन्त्री केपी शर्मा ओलीप्रति खनिएका छन्। काठमाडौँभित्रका खोला नदी आसपास 20 मिटर नदी तटीय क्षेत्र कायम राख्न सर्वोच्च अदालतको फैसला कार्यान्वयनको पक्षमा महानगर उभिएपछि सरकारले समेत त्यो फैसलाको पुनरावलोकनमा जाने तयारी गरिरहेका बेला बालेनले प्रधानमन्त्रीमाथि आक्रोश व्यक्त गरेका छन्। उनले आफू महानगरको मेयर नहुँदै अदालतले गरेको फैसला किन पुनरावेदन नगरेको भनी प्रधानमन्त्री ओलीमाथि प्रश्न गरेका छन्। उनले त्यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर रहेको बेला अदालतले काठमाडौँका नदीको मापदण्ड थप 20 मिटर कायम गर्ने भनेको स्पष्ट पारेका छन्। उनले भनेका छन्, त्यो बेला किन पुनरावेदनमा गएनन्? बालेनको प्रश्न छ। के भन्नु पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्नु पर्यो अहिले हाम्रो दाउ अर्कै छ। उनले लेखेका छन्, उहिले मरिन सासु अहिले आए आँसु। यो चरित्रले कसरी देश बिगार्दैछ भन्ने उदाहरण। म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईले थाहा पाउनुभन्दा पनि 3 वर्ष अगाडि न्यायाधिवक्ताद्वारा डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साल साउन 20 गते 12 बुँदे आदेश जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यतिबेला प्रधानमन्त्री रहेका खड्ग प्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले नियुक्त गर्नुभएको महान्यायाधिवक्ता अग्नि खरेल, उहाँकै पार्टी एमाले बनाएको बागमतीको मुख्यमन्त्री डोरमणि पौडेल, उहाँकै पार्टी एमाले बनाएको काठमाडौँको मेयर विद्यासुन्दर शाक्य, यी सबैले आफ्नो सचिव र सम्बन्धित कर्मचारी पठाएर तर्क गरेपछि नदी तट उपयोगिताको योजना अदालतलाई देखाएपछि मात्र अदालतले त्यो फैसला गरेको थियो। अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार रहन्छ। प्रधानमन्त्री खड्ग प्रसाद ओली, बागमतीका मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरका मेयर विद्यासुन्दर शाक्य कोही पनि सो फैसला पुनरावेदनका लागि गएनन्। यसको अर्थ हो त्यो फैसलामा यी मध्ये कसैको असहमति रहेन। हामीले खोज्ने जवाब त्यही हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? कि भन्नु पर्यो त्यो बेला हाम्रो बुद्धि पुगेन, या भन्नु पर्यो अहिले हाम्रो दाउ अर्कै छ, उहिले मरिन सासु अहिले आयो आँसु किसिमको अवसरवादी चरित्र बारेमा प्रश्न गर्दैछन्। हाम्रो सधैँ त्यही कुरा छ, नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गरिदिनुहोला, अन्यथा पछि धोका पाउनुहुनेछ सरकारबाट अर्को मापदण्ड ल्याएर। सर्वोच्च अदालतले गत वर्ष पुस 3 गते गरेको एउटा फैसलाको कार्यान्वयनको विषयले अहिले तरङ्ग पैदा गरेको छ। खासगरी काठमाडौँ महानगरले नदीका दायाँबायाँ थप 20 मिटर क्षेत्रमा नयाँ संरचना नबनाउन सूचना जारी गरेपछि त्यसको विरोधमा प्रमुख दलका नेताहरू नै वक्तव्यबाजीमा उत्रिएका छन्। काठमाडौँको फोहोर व्यवस्थापनदेखि नयाँ सडकको पैदल मार्ग विस्तारमा समेत शाहले ओलीलाई अवरोध देखेका छन्। पछिल्लो पटक एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई बाल श्रम शोषण मुद्दामा कारबाही नगरेको भनेर बालेनले ओलीमाथि सामाजिक सञ्जालमा प्रश्न तेर्स्याएका थिए। बागमती किनारमा सुकुम्बासीलाई अन्यत्र सार्न खोज्दा पनि एमाले र त्यसमा ओली प्रखर विरोधमा देखिएका थिए। अर्कोतिर एमाले पनि शाहलाई तारो बनाइरहेको छ। बागमती किनारका सुकुम्बासीलाई अन्यत्र सार्न खोज्दा पनि एमाले र त्यसमा ओली प्रखर विरोधमा देखिएका थिए। नयाँ सडकको सडक विस्तारमा बालेनलाई झुक्क्याउन र असफल भएको भन्दै एमालेकै वडा अध्यक्षको नेतृत्वमा विजय जुलुस निकालिएको थियो। यही क्रममा महानगरपालिकाले सर्वोच्चको फैसला कार्यान्वयनका निमित्त सूचना निकालेपछि प्रधानमन्त्री ओली सहित एमालेका विभिन्न संगठनहरू तर्को विरोधमा देखिएका छन्। तसर्थ सतहमा सर्वोच्चको निर्णय र नदी छेउका बासिन्दाहरूको सम्पत्तिको विषय देखिए पनि उद्देश्यका रूपमा चाहिँ प्रधानमन्त्री ओली र मेयर शाहबीचको तीव्रता सतहमा देखिँदै आएको छ।